प्रतिबन्धित औषधि राखेको आरोपमा भारतीय नागरिक पक्राउ। भारतका एक नागरिकलाई कुल 10,380 क्याप्सुल ट्रामाडोलसहित पक्राउ गरिएको थियो, जसमा 1388 पातहरू थिए। 13 फेब्रुअरी 2018मा उनलाई जिल्ला प्रहरी कार्यालय बारा र ड्रग्स कन्ट्रोल ब्युरो शाखा कार्यालय वीरगञ्ज पर्साको संयुक्त प्रहरी टोलीले सिमरौनगढ नगरपालिकामा 6मा पावर हाउस स्क्वायरको 500 मिटर पूर्वमा नहरको छेउबाट साँझ 7:30 बजे पक्राउ गरेको थियो। Honda Shine S motorcycle number BR 05 BK 7033 को चालक सिमनगर जाँदै गर्दा उनले मोटरसाइकलको पछाडि बाँधिएको झोलामा ट्रामाडोल सहित 1038 औषधिको ठेगाना पत्ता लगाए। भारतको बिहार राज्यको पूर्वी चम्पारण जिल्लाको जनथामा क्षेत्रमा रहेको कोडागावा टोलको अग्रवा ग्राम पञ्चायत 6मा बस्ने 50 वर्षीय मञ्जन शाहलाई उपेन्द्र सनेम भनेर पनि चिनिन्छ। घटनाको जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरिरहेको छ र प्रहरीले एक मोटरसाइकल र उनीहरूसँग लागुऔषध जफत गरेको छ।